राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थक डाक्टर निकोलस भुसालले सामाजिक सञ्जालमा भाइरल भइरहेको रवि लामिछानेको फोटो आफूले खिचेको बताएका छन्। गत शनिबार भेट्न जाँदा लामिछाने सुतिरहेको प्रहरीकै सीसीटिभीमा देखेपछि आफूले फोटो खिचेको भुसालले बताएका छन्। मैले प्रहरीकै अगाडि रवि लामिछाने सुतिरहेको फोटो सीसीटिभीमा खिचेको हुँ। त्यति बेला प्रहरीले केही भनेनन्, यस्तो होला भनेर थाहा पनि भएन, गल्ती भयो। उक्त तस्बिर आफूले फेसबुकमा पोस्ट गरेपछि रासोपाको कार्यकर्ताले भाइरल बनाएको भुसालको भनाइ छ। डाक्टर भुसालले 2 दिन अघि नै यो फोटो फेसबुकमा राखेर पछि डिलिट गरेका थिए। बुधबार रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले त्यो फोटो फेसबुकमा राखेपछि अहिले भाइरल भइरहेको छ। रविका समर्थकहरूले प्रहरीले हिरासतभित्रको फोटो सार्वजनिक गरिदिएको भन्दै आलोचना गरिरहेका छन्। तर भुसालले त्यो फोटो प्रहरीले सार्वजनिक नगरेको बताएका छन्। यो पुलिसले ल्याएको होइन, म दोषी छु यसमा, मैले यो फोटो बाहिर ल्याएको हुँ, भुसालले भनेका छन्। यसबापत नेपाल प्रहरी र नेपाल सरकारसँग म माफी माग्न चाहन्छु। भुसालले आफू रविको स्वास्थ्य जाँचका लागि हिरासतमा गएको र त्यही बेला प्रहरीकै सामुन्ने फोटो खिचेको बताएका छन्। रविको स्वास्थ्य ठिक छ भन्ने देखाउनका लागि पनि यो फोटो खिचेको उनको भनाइ छ।
त्यसैले अहिलेको जल्दो बल्दो टपिक भनेको, जल्दो बल्दो कुरा भनेको के छ भन्दाखेरि चाहिँ अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सिसिटिभी मैले फोटो खिचेको चाहिँ अब सिसिटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमा खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि रविदाको हालत त्यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो। र मेरो चाहिँ मेनली अब प्रेसर बढ्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको मनको तनावले गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै गाह्रो भयो, त्यसले गर्दा प्रेसरहरू बढिरहेको त्यो खालको अवस्थाहरू थियो। अनि त्यो भइसके पछाडि उहाँलाई कस्तो छ मनको अवस्था भनेर अलिकति तनाव व्यवस्थापन र थोरै यो कुराहरूमा जुन मोटिभेसन हौसला दिनु भन्ने हिसाबले चाहिँ म त्यहाँ गएर त्यो भेटघाटहरू कुराकानीहरू गरेको थिएँ। अब के छ भन्दाखेरि अब धेरैजनाले अब हाम्रो एकदम रियाक्टिभ छौँ, एकदम नेगेटिभ छौँ। अब यो कुराहरू अस्ति मैले 2 दिन अगाडि मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन, होइन। अनि चाहिँ अब के छ भन्दाखेरि ठिकै छ, मलाई भनौँ न अब जिन्दगीमा केही कुराको पनि डर नभएको हामी चाहिँ मान्छे होइन, मर्ने डर नभएको, अब हिरासत जे पनि पऱ्यो नि बेहोर हुम्ला, त्यो के भएन होइन। अब के भयो भन्दाखेरि अब भनौँ न अस्ति मैले चितवनमा आन्दोलनमा आउनु जे होस् दाइलाई गाह्रो छ, हामी सबैले साथ दिनुपर्छ, यो बेला हामी जुट्न सकिएन, यो बेला उठ्न सकिएन भने पछि गाह्रो हुन्छ भनेर मैले नयाँ नयाँ जति पनि साथीहरू छन्, जति पनि पार्टीहरू छन्, मैले निरन्तर मिटिङहरू पनि गरिरहेको थिएँ। इभन अब सिके राउत माओवादीदेखि लिएर यताको संयुक्त रूपमा जनविद्रोह गरौँ भनेर पनि हामी लगाइरहेको थियौँ, सबै कुराहरू भइरहेको थियो। अस्ति कम्बोडिया काण्ड, त्यसपछि अहिलेका जुन नेपाल सरकारको जुन यो कुराहरू छ त्यसलाई पनि भनौँ न गरौँ भन्ने थियो। र सँगसँगै के भयो भन्दाखेरि चाहिँ अलिकति जनताहरूमा अलिकति यो पुलिस प्रशासन स्पेसल्ली यो कुराहरूमा के हुन्छ भन्दाखेरि अब प्रहरीकै अगाडि खिचेको मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभी रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब त्यसलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिराखेको हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त, मैले पनि त्यो हिसाबले के गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको। र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि होइन। पुलिस प्रशासनलाई पनि के भन्दाखेरि चाहिँ अब जुन जति हामीले बाहिर चितवनबाट ल्याउनेलाई राति राति ल्याए पनि यहाँ चाहिँ राम्ररी राखिएको छ, रुमहरू दिएको छ, जे होस् यस्तो अवस्था छ भन्ने हिसाबले पोजिटिभ हिसाबले नै खिचेको थिएँ होइन। अनि म पैसा होमनाथ सर यो त्यस्तो पैसा चाहिँदैन कि सर, मलाई काफी छ आफूलाई जिन्दगीमा, मेरो पैसा कमाउने इच्छै छैन जिन्दगीमा होइन। मेरो आफ्नै काम गरेँ महिनाको लाखौँ भइहाल्छ, मलाई दुनियाँभरि गर्नै परेन। म विदेश छोडेर बसेको, दुबई गएँ भने बाहिर 15 लाख हुन्छ, अमेरिका पनि नपाउने होइन। म टपर हो, राम्रै डक्टर हो होइन, अहिले पनि टिचिङमा नामै निकालेर पढेको स्कलरसिपमा अब गरेको पनि होइन होइन। अनि यसरी अब के छ भन्दाखेरि चाहिँ त्यो भएको हुनाले अनि भनौँ न त अब हामी भनौँ न अब मैले के मात्र भन्न खोजेको भन्दाखेरि चाहिँ अब खास यो भ्रम नचर्नु होला, पुरानो पार्टीले भनेर गएको होइन, त्यो पनि होइन। मलाई पुरानो पार्टीसँग म कहिले भेट्दा पनि भेट्दिनँ, अब कहिले कहिले अहिले भनौँ न कुराकानी हुने भनेको अहिले चाहिँ यो प्रतिपक्षीका पार्टीहरूसँग कहिले काहीँ हुन्छ, अनि सरकार पक्षसँग भेटघाट कुराकानी केही पनि कहिले पनि भएको पनि छैन, कहिले पनि हुँदा पनि हुँदैन। मलाई त जरुरी छैन, म भेट्दा भेट्दा थाकेर विरक्त लागेर म आफैलाई भाइरल हुने नेता हुन मन लागेर पनि होइन, मलाई विरक्त झ्याउलाइसक्यो भनौँ न यो अहिलेको देख्दाखेरि। बरु मलाई आध्यात्मिक यो स्वास्थ्यको काम नै मलाई बढी ठिक लाग्छ। र यो कुरा पनि अब त्यस्तो बढी पनि होइन, त्यस्तो बढी साह्रै सेन्सिटाइज गर्नुपर्ने कुरा भन्दा पनि, तर जुन तरिकाले रविदाले यो तरिकाले जुन एउटा गृहमन्त्री भएको मान्छेलाई आज 80-90 दिनसम्म हुँदा पनि यति यति दिनौँ महिना 2 महिनाभन्दा धेरै हुँदा पनि यसरी राख्नु अनि बाहिर राखेर पनि छानबिन गर्थे, उहाँलाई जुन तरिकाले दुःख दिने यो चाहिँ गलत भयो भन्ने हिसाबले नै मैले त्यो कुराहरू बाहिर ल्याउन खोजेको, बाहिर गर्न खोजेको होइन। अनि यसरी अनि होइन मलाई त्यस्तो बिग्नुपर्ने छैन कि सर, अब केही चाहिएको पनि छैन, केही आश पनि छैन, केही डर के गुमाउने भन्नु डर पनि छैन, केही पाउने आश पनि छैन कि केही हुम्ला भन्ने पनि छैन, केही त्यो पनि केही पनि छैन कि। अझ तपाईँहरूले पैसा कुरा गर्नुहुन्छ भने काफी नै छ है मेरो जिन्दगीमा, मलाई आफूलाई चाहिने कम्पनीहरू पैसाहरू मेरो आफ्नो पढाइ होइन, अब सबै कुराहरू छँदैछ। म संसारको जुन कुनामा गए पनि म आफैले महिनाको त्यस राम्रै पैसा कमाउँछु भनौँ न, त्यो मलाई त्यो गाह्रो पनि छैन र कनेक्सन लिङ्क सबै त्यो राम्रै छ कि त्यसलाई चाहिँ भनौँ न। अनि यो चाहिँ अनि अब होइन, म नेपाल सरकारकै छात्रवृत्तिमा पढेको, नाम निकालेर पढेको, बाहिरतिर पाउँदा पाउँदै नगएको, देशको गाउँ गाउँ गएर सेवा गरेको डाक्टर हो। अब कसैलाई के लाग्छ भने त्यसमा छैन। अनि यो फोटो चाहिँ मैले यो पछिल्लो यो शुक्रबार म मेरो अब बिदा पनि नहुने, हस्पिटलमा एकदम धेरै व्यस्त पनि हुने, त्यस्तै धेरै मलाई यो पनि भनौँ न यो भन्दा पनि अब के भन्दाखेरि म त्यहाँ जाँदै थिइनँ होला या सायद यो कुरा हुने पनि थिएन होला। तर के भन्दाखेरि चाहिँ उहाँको जुन बारम्बार रूपमा प्रेसर बढिरहेको थियो, प्रेसर बढ्नुको कारण चाहिँ मानसिक तनाव थियो कि जुन टर्चर तनाव उहाँलाई दिइरहेको थियो। म पनि तनाव सम्बन्धी नै भनौँ न डक्टर भएको हुनाले र यस सम्बन्धी काम गर्ने हुनाले र जे भने पनि अब भनौँ न मेरो नयाँहरूसँग सबैसँग जुन जति पनि पुरानो शक्तिसँग त छैन तर नयाँ शक्तिसँग एकदम राम्रै रिलेसन होइन। जराजीले हामीले आन्दोलन गर्दा पनि अस्ति चाहिँ पोखराको आन्दोलन पनि हामीले कोअर्डिनेट गरेर बारम्बार लाइभ आएर बारम्बार साथ दिनुपर्छ भनेर गरेको। त्यसै हाम्रो चितवनको पर्सीको आन्दोलन, त्यसपछि हाम्रो चापातिर हामी देशव्यापी रूपमा चाहिँ एउटा विद्रोही एउटा चाहिँ यो सरकारलाई भनौँ न त जे मनलाई त्यही गरे पनि हुन्छ भन्ने जुन छ होइन, अनि होइन जे नगरे नि हुन्छ भन्ने भएको थियो नि त, यो चाहिँ नहोस् भनेर चाहिँ मैले यो कुराहरू गरेको हो होइन। अनि यसरी त्यो भनौँ न यिनीहरूको विरोध गर्नुपर्छ, किन भन्दाखेरि नेपालमा अब कोही पनि बस्न सक्ने अवस्था छैन कि डक्टर पनि बस्दैनन्, साथीहरू कोही छैन, इन्जिनियर बस्दैनन्, वकिल बस्दैनन्, किसान बस्दैनन्, गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, हरेक दिन लास आइरहेछ, युवाहरूमा आशा छैन, बालबालिकाहरूमा उस्तै निराशा छाइरहेछ, सबै कुरा भइसकेपछि त अनि मलाई अलिकति नराम्रो लाग्ने भनेको अहिले पनि म हिजो पनि दुर्गा दाईसँग पनि कुराहरू गरिरहेको थिएँ, रवि दाईसँग पनि अस्ति शनिबार हामी बसेर कुराकानी गऱ्यौँ, अनि त्यसभन्दा अगाडि निकिता भाउजू, दिव्य अर्यालदेखि लिएर होइन शिखर राउतदेखि लिएर सबैसँग कुराकानीहरू भइ नै राखेको थियो। भइ नै राख्दाखेरि चाहिँ अब हामी यही तरिकाले गयो भने त 84मा पनि केही हुँदैन होइन। अनि महानगरको टिमहरूसँग पनि कुराहरू भइरहेको थियो। अनि यो फोटो 4 बजे खिचेको हो, अनि यहीँ पछिल्लो शनिबार खिचेको हो, अनि त्यो हुँदाखेरि हो होइन। अनि मलाई चाहिँ के थियो भन्दा एउटा कुरा भनेको चाहिँ यो अलिकति रवि दाईको वास्तविकता रियालिटी कुराहरू बाहिर लिएर आऊँ भन्ने नै थियो कि अब गाह्रो पनि भइरहेछ, अब यत्रो महिनादेखि यत्रो वर्षौँदेखि भनौँ न त जेलभित्र अब राखिरहेको छ, उ गरिरहेको छ, त्यसले गर्दाखेरि अति नै गाह्रो पनि भएको छ। फेरि प्रमाण भेटेको भए त उसले प्रमाण निकालेर कारवाही गर्नुपर्ने, प्रमाण नभेटिरहेको अवस्था पनि छ। अनि अरू अरूको चाहिँ अहिले त्यति भइरहेको छैन होइन, अरू अरूको चाहिँ छानबिन केही भएको छैन, जस्ट रविको मात्रै भएको छ, कुरा मात्रै दुःखको कुरा हो नि त। अनि कम्बोडिया केसमा दुर्गाको मात्र भएको छ, अब भोलि आउन मलाई नपर्ला भन्ने भएन, अरूलाई नपर्ला पनि भन्ने भएन, हामी पनि जतिखेर पनि जुन कुरामा पनि फस्न सकिन्छ, यही कुरामा पनि म अब फस्न अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जे होस् पुलिसहरूसँग पनि कुरा गरिरहेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु। र अलिकति यो भनौँ न त यो भ्रमले गर्दाखेरि झन् नराम्रो हुने कि जस्तो लाग्यो कि म बिहान यो सबै कुरा भन्न, सबै कुरा लेख्न, अहिले लाइभ आउन त्यति पनि भनौँ न फोटो मैले अपलोड त गरेको होइन। अनि फोटो खिच्न भन्दा पनि यहाँ म त्यहाँ भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ कि हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो, सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन, मैले अब त्यो होइन, म फेरि हिरासतभित्र पनि खिचेको होइन कि हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू। अनि अब यसलाई चाहिँ लिएर अलिकति यो भनौँ न त जनतामा थोरै भ्रमहरू अति नै बढी गए जस्तो फिल भयो आफैलाई। अनि अलिकति भनौँ न त यो कुरालाई लिएर फेरि पुलिस प्रशासनलाई त थाहा छ मैले खिचेको भन्ने कुरा, त्यहाँ देखाएको छ, म बसेको पनि देखाएको छ, म गएको पनि देखाएको छ, मैले त खिचेको पनि सिसी क्यामेरामा त कैद नै छ, कैद नै भइसके पछाडि अब बेकार अब उनीहरूलाई पनि दोष मात्र लाउँदाखेरि झन् नराम्रो भएर झन् यो केस अझै बढ्दै जान्छ, अझै नराम्रो हुन्छ कि भनेर चाहिँ अब प्रशासनलाई पनि अब त्यस्तो नराम्रो नहोस् र राजसभाका साथीहरूलाई पनि थाहा भएन, उहाँहरूलाई पनि अब कहाँबाट आयो के आयो भन्ने भयो, उहाँहरूलाई पनि अब होइन कहाँबाट यो यस्तो भइरहेछ भन्ने कुराहरू भयो, किन यो गोपनीयतामा हनन गरियो भन्ने खालको कुराहरू भयो। त्यो भएको हुनाले चाहिँ त्यो खालको पनि होइन भनेर म राजसभाका साथीहरूलाई पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मैले चाहिँ यो फोटो स्पेसल्ली अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा नआउनु पर्ने होइन, देशको एकदम गरिमामा पदमा पुगिसकेको मान्छे यसरी दुःख नदिनुपर्ने भन्ने हिसाबले मैले पोजिटिभली नै दाइलाई साथ दिनु पऱ्यो, दाइलाई अलिकति आत्मबल बढाउनु पऱ्यो। दाइले पनि त्यही नै कुराहरू गर्नुभएको थियो, मलाई राम्रो साथ पाएको छैन मैले होइन, धेरैतिरबाट चाहिने जति उहरू भएको छैन त्यो भन्नु नै भएको थियो, त्यसका लागि चाहिँ अनि गरेको। अनि मोबाइल हिरासतभित्र लाँदाखेरि होइन, हिरासतबाट फर्किने बेलामा त्यो मोबाइल राखेको ठाउँमा जुन सिसी क्यामेरा भएको ठाउँमा चाहिँ मसँग मोबाइल थियो, त्यतिखेर पुलिस दाजुहरूले पनि त्यहाँको दिदीहरूले पनि सायद बिर्सिनु भयो होला, माग्नु भएन। मैले पनि अब आफैले बुझेर अब लाउनुहोस् मोबाइल भनेर दिने कुरा पनि मैले पनि अब त्यतिखेर मलाई पनि याद आएन, मैले पनि त्यो कुराहरू भएन, त्यसरी चाहिँ भएको होइन।